अब किन हर्क साम्पाङले चाहिँ यही हुन्छ भनेको थियो, तैँले मलाई यसो गरिस् भने बोलबम नै भनेको थियो। फेरि उनले पनि बोलबमको अगाडि के हुँदो रहेछ भने पिण्डेश्वर जानुपर्ने रहेछ, अनि बोलबम लाग्नुपर्ने रहेछ। तीर्थाटनहरूको चाहिँ जुन चक्र हो, साइकल, त्यो चाहिँ यस्तो हुँदो रहेछ। त्यस्तो बेलामा कसरी तिमीहरू चाहिँ विजयपुर आउँछौ त भन्ने प्रश्न उठाएको थियो चाहिँ हर्क साम्पाङले जनकपुर काण्डको सन्दर्भमा। अब अहिले जनकपुरबाट के आवाज आइसक्यो भने यो असीम शाह भन्ने यो चाहिँ कता रोहिङ्गाको नि के, अब यसलाई निकाल्नुपर्छ भनिसक्यो उहाँ। अब ल अब हेर्नु त, अब
हर्क साम्पाङलाई हिजो निषेध गर्दाखेरि र आजको दिनमा फेरि अब सुनसरी त्यो जिल्ला हर्क साम्पाङ निर्वाचित भएको पनि जिल्ला, उनले हिजो उठाएका पनि प्रश्न र त्यहाँ यो झडप हुँदाखेरि त्यसको कहीँ कतै त्यस्तो कनेक्सन त त्यसमा छैन नि होइन डाक्टर साहब?
त्यो भन्न सकिँदैन, त्यो गैर जिम्मेवारीपूर्ण हुन्छ। हर्क साम्पाङको क्षेत्र पनि त्यो होइन, क्षेत्र अर्कै हो मैले बुझेसम्म। इनरुवा यो शिवगञ्ज भनेको यता साउदर्न बोर्डरतिर पऱ्यो, त्योसँग जस्तो मलाई लाग्दैन होइन। अब यहाँ स्ट्याटस किन आएन भनेर हल्ला गरेको पनि म सुन्दैछु होइन। सबैका आफ्ना तरिकाहरू हुन्छन्, संवेदनशीलता हुन्छ होइन। अब एउटा सांसदको त तपाईँले सुन्नुभयो, यहीँ तँलाई कोचिदिन्छु भनिरहेछ।
यो प्रसङ्गमा डाक्टर साहब अलि अगाडि अर्को एउटा सांसदको त्यो एयरपोर्टमा गएर भयङ्कर थर्काउँदै थिए त्यहाँ उसलाई, योभन्दा अगाडि अरूका त आइरहेका हुन्, कोही चाहिँ नि अनेकन धार्मिक आवरण पनि अनेकै आएको थिए। अहिले यी सांसदको त्यो अस्पताल व्यवस्थापन समिति तँलाई लगिदिन्छु, थुनिदिन्छु, कोचिदिन्छु, यो सांसद अथवा सार्वजनिक पद धारण गरेको व्यक्तिले नै यो सिकाएको भएर अब समाज नै यो खालकोमा गएको कि किन यस्तो खालको डन प्रवृत्ति सांसदहरूमा आयो? अलि एकजना सांसदको त त्यो विद्यालयको अलिकति त्यो सेवा पुगेन भनेर ओखलढुङ्गामा कत्रो बवन्डरै मच्ची अलि अगाडितिर।
त्यो त उनीहरूको तहको कुरा भयो, यसको जिम्मेवारी नेपाली जनताले लिनुपर्छ भनेको छु मैले। अब रामकुमारीले त भनेकै छ कस्तो तहका मान्छेहरू त्यहाँ पुगेका छन्, भोजनालयको के महत्त्व हो, शौचालयको के महत्त्व हो, सार्वजनिक स्थलको के महत्त्व हो, सांसदको के गरिमा हो, त्यो कुरा नै बुझे जस्तो लाग्दैन भनेको छ उनले। अब प्रशिक्षणको चाहिँ मलाई लाग्छ आवश्यकता यसमा देखिन्छ। अब यो भन्यो भने त मात्रै जान्ने, त मात्रै ठुलो भन्ने कुरा आइहाल्छ यहाँ। यस्तो बेलामा त केही भन्नै मिलेन। अब के भन्ने त, अब के भन्ने, कसो भन्ने?
एक खालको यो सांसद प्रति जनताको पनि आक्रोश छ र सांसदहरू पनि डन जस्ता देखिएका छन्। जनतामा चाहिँ जुन पछिल्लो समय त्यो कालो मसी छ्याप्ने, हुलै तर्न नदिने, यो जनतामा पनि एक खालको त्यो छटपटी उकुस मुकुस, अब सांसदका विषयहरू यही घटनालाई जोडेर पनि, कप्तानगञ्जको घटनालाई जोडेर पनि त्यहाँ चाहिँ नि त्यो प्रश्न उठेको छ। अर्कोतर्फ यो सांसदहरूको भूमिका सँगै यसमा जोडिन पर्ने विषय चाहिँ डाक्टर साहब सरकारको पनि भूमिका, सरकारको प्रमुखदेखि अन्यले कर्मचारीहरूलाई हप्कीदप्की गरेका विषयदेखि अनेकन यो जोडेर हेर्दा के कुरा चाहिँ यहाँ तालमेल मिलेको छैन र यी खालका विषयहरू चाहिँ सार्वजनिक
यो चाहिँ जस्तो अब त्यो पक्ष पोषण गरेको भन्ने अर्थ हुन जान्छ। जस्तो प्रधानमन्त्रीको राष्ट्रपतिको सम्बोधन उपेक्षा, संसदको अनुपस्थिति, ड्रेस कोड, अभिव्यक्तिका तौर तरिकाहरू, यसबाट चाहिँ अनुप्राणित अपसंस्कृति भन्ने एउटा भाष्य खडा गर्न सकिन्छ कि। अब उनीहरू चाहिँ एउटा पृष्ठभूमिबाट आइराखेका छन्, उनीहरूको एउटा सांस्कृतिक धरातल छ, एउटा शैक्षिक धरातल छ। महत्त्वपूर्ण कुरा चाहिँ उनीहरू एउटा राजनीतिक स्कुलिङबाट ग्रोन अप भएका छैनन्, उनीहरूको ग्रुमिङै त्यस्तो छ। जस्तो हाम्रो यो जेलेन्स्कीले चाहिँ डोनाल्ड ट्रम्पसँग लुगा लगाएको विषयमा एउटा प्रत्यक्ष प्रसारण थियो र उनीहरू डिबेट गर्दै थिए नि, यस्तो पनि तपाईँ लुगा लगाएर आउने भनिरहेको छ उसले, म त युद्धमा छु, मेरो लुगै यस्तै हो भनिरहेको छ उसले। यावत कुरा तपाईँ देखिरहनु भएको छ नि। त्यसपछिको चाहिँ यो उकुस मुकुस हो। अब तपाईँ यो कुरा भन्नुभयो भने आफ्नो खुसी हो, जसले जस्तो सुकै लुगा लगाओस्। प्रधानमन्त्री राष्ट्रपतिको सुन्ने, त्यस्तो मलाई प्रतिगामी प्रधानमन्त्रीको किन सुन्ने भनिरहेको छ उनले। अब ऊ कोणबाट सोच्ने हो भनेदेखि त्यस्तै फिल हुन्छ, यो कोणबाट सोच्ने हो भने अर्को फिल हुन्छ। तपाईँ यसबाट के निष्कर्ष निकाल्नुहुन्छ? उयो हाम्रो ऊ बेला अर्थमन्त्रीले भन्ने गर्छ नि त, कर चाहिँ नर्वेको जस्तो अनि जीवन पद्धति चाहिँ सोमालियाको जस्तो हुनसक्छ भनेर भनेको छ। अब अहिले आफ्नो उनको पालामा ठ्याक्कै त्यस्तै भयो। अब तपाईँ यसलाई कसरी मिलाउनुहुन्छ? मिलाउने अवस्थै छैन। त्यसपछि यो एउटा मैले चाहिँ यसलाई अर्को सङ्क्रमण भनेको छु क्या। सङ्क्रमणमा यस्तै हुन्छ, एक खालको प्रसव वेदना हो यो। अब किनभने पुरानो भत्किएको हुन्छ, नयाँ आउँदै गरेको हुन्छ। पुरानाका अनुभवहरू नयाँलाई स्वीकार्य हुँदैनन्, नयाँले थालेको कुरा पुरानालाई हस्तक्षेप जस्तो लाग्छ। जस्तो त्यही सुरुङ मार्गको कुरा, त्यो शिलान्यास गरेको पूर्व प्रधानमन्त्रीले हो, त्यो शिलान्यास न हो, समुद्घाटन नयाँ प्रधानमन्त्रीले गर्नु सिद्धिको नि, त्यहाँ विवादै के थियो र?
त्यहाँ हुन त रिबन काट्दाखेरि एउटा कोही मजदुरलाई बोलाए, त्यस पछाडि काट्न लाए, तर नाम चाहिँ पूर्वाधार मन्त्रीले आफ्नो राखे, त्यसमा केपी ओलीको नामो निशान मेटाए भनेर एक खालको आलोचना गरे।
होइन कि त्यो त भन्न त मलाई त त्यो नहेरिकन, किनभने अहिले झुटो बोल्ने पनि बानी छ होइन, पारदर्शिता केही पनि छैन, विश्वसनीयताका सबै आधारहरू भत्केका छन्। मलाई एउटाले के भनिरहेछ त्यहाँ भनेदेखि त्यहाँ चाहिँ विक्रम सम्वत लेख्नुपर्नेमा त्यो नलेखेर इस्वी सम्वत लेखियो भनेर मलाई रिपोर्टिङ एउटा भयो। मैले त्यो फोटो खिचेर पठाउनु अनि मात्रै म बोल्न सक्छु, नत्र भने म बोल्न सक्दिनँ भने। अब विश्वासै गर्न सकिँदैन। फोटो खिच्दाखेरि पनि नक्कली बनाएर कसैले खिचिदियो भनेदेखि अब किनभने अल्गोरिदमको जमाना आयो, एआईको जमाना आयो, सामाजिक सञ्जालका कुराहरू आए, जे भने पनि हुने जे गरे पनि हुने चाहिँ चरण आयो। जे भने पनि हुने जे गरे पनि हुने त्यस्तो हुन्छ र?
चुच्चे नक्सामै अब यहाँ विभिन्न खालका फोटाहरू सार्वजनिक भएका छन्, कुन चाहिँ फोटो ओरिजिनल हो कहिले
त्यसमा पनि पछिल्लो कुरा अझ के आयो भनेदेखि चुचे नक्सा एक्सक्लुड र मुस्ताङको एउटा गुम्बा राखेर मुद्रा छाप्ने ड्राफ्ट चाहिँ राष्ट्र ब्याङ्कले फरवर्ड गरेको। सरकारले चाहिँ त्यसो गर्नु हुँदैन भनेर आकाश भैरव र इन्क्लुडिङ चुचे नक्सा पैसामा चाहिँ प्रयोग गर्ने भन्ने सरकारले निर्णय गरेको भन्ने चाहिँ पछिल्लो अपडेट आयो। अब भनेपछि यो त ठ्याक्कै उल्टो भयो नि त। राष्ट्र ब्याङ्कले त्यस्तो ड्राफ्टमाथि पठायो, सरकारले चाहिँ त्यो ड्राफ्टलाई रोकेकोमा सरकारले चाहिँ त्यस्तो किसिमको के अरे चिन्ह प्रतीक चिन्ह राख्यो भन्ने कुरा बाहिर आएपछि हामी मिसलिड भयौँ नि त।
हो।
जस्तो यो अब प्रधानमन्त्रीको त्यहाँ गएको कुरा एक थरीले गएको भन्यो, अर्को थरीले नगएको भन्यो, एक थरीले अजित डोभाललाई भेटेको भन्यो, अर्को थरीले भेटेकै छैन भन्यो, अनि मिसलिड भइँदैन नेसनलाई।
फेरि उनीहरू केही प्रश्न पनि पार्दैनन्, गुपचुपै अब कैयन विषय चाहिँ नि बाहिर आउँछन्, यो चाहिँ यस्तो भनेर प्रष्ट रूपमा सूचना पनि दिँदैनन्। फेरि सचिवालय चाहिँ नि फेरि 27 सदस्य छ सचिवालय, एक दुईजना पनि
त्यसपछि मिसलिड हुन्छ। सचिवालयको त 27को त आइहाल्यो, उनीहरूले स्वास्नी कुट्यो, कुनै के गर्यो, स्वास्नीलाई निकाल्यो, उही निकालियो भन्न थाल्यो। अब त्यो पनि हो कि होइन गाह्रो छ। अब यसरी जे भने पनि हुने, जे गरे पनि हुने, जस्तो बोले पनि हुने, यस्तो पनि कुनै राज्यमा हुन्छ? अब पहिला जुन यो मैले त पहिल्यै भनेको थिएँ चैत्र 15मा जे भयो त्यसको विस्तार चाहिँ नयाँ बानेश्वर हो, अब त्यसको अर्को विस्तार चाहिँ शिवगञ्ज हो। अब त्यहाँ चाहिँ जस्तो प्रहरीले 3-4वटा तरिका अपनाउनुपर्छ भन्ने छ, ऊ लट्ठी ठटाउनुपर्छ, भुइँमा बजार्नुपर्छ, पानीको फोहोरा फाल्नुपर्छ, हवाई फायर गर्नुपर्छ, अनि मात्रै गोली चलाउनुपर्छ। गोली चलाउँदाखेरि फेरि मेटलको मात्रै चलाउन पाइन्छ। अहिलेको विश्वमा त्यो आइरनको गोली चलाउनै पाइँदैन, अनिवार्य मेटलको गोली चलाउनु पर्ने हुन्छ र त्यो चलाउँदाखेरि घुँडामुनि चलाउनु पर्ने हुन्छ। अब यहाँ सबै छातीमा भन्ने छ, यहाँ जुत्तालाई बजार गरे त्यहाँ चप्पल देखायो। अब यो जुत्ताको प्रकरण के हो, गोलीको प्रकरण के हो, त्यहाँ आदेशको प्रकरण के हो, ती बच्चाहरू कसरी त्यहाँ पुगे, पार्लियामेन्ट हाउसको संवेदनशीलता के हो, त्यो सबैमा ठोस एउटा नीति ल्याउनु पर्नेमा गौरीबहादुर कार्की आयोगले 23 माथि हिसाब किताब गर्यो, 24को कुरै गर्दैन। त्यसपछि त्यो घटना भयो। मेरो माग चाहिँ के थियो भने चैत्र 15मा जे भयो त्यो चैत्र 15 ठ्याक्कै सरकारले गरेको हो नि, ठ्याक्कै सरकारले गरेको काम हो त्यो। तर त्यो चाहिँ सरकारलाई घोडा बनाएर ट्रायल रहेछ त्यो, जसले बानेश्वर गराएको थियो, त्यहाँ पनि त भाटभटेनी नै हानेका छन्। त्यो पत्र फ्याक्ट्री के अरे त्यो जडीबुटी हाने, जडीबुटीले के बिगारेको थियो र? ल भाटभटेनीमा रिस थियो मैले माने जडीबुटीमा
सञ्चय उत्पादनै बन्द भयो, कैयन दवाखाना।
भने त्यो योजनाबद्ध त्यो सन्चो बनेको नेपालको प्रोडक्ट थियो, त्यसको विरुद्धमा चाहिँ नेपाली औद्योगिक संरचना नचाहनेहरूले यो गरेका रहेछन् भन्ने कुरा नाङ्गै छ नि। त्यो भन्यो भने हामीलाई नै धम्की आउँछ। बरु अलिक सजिलो कुरा सोध्नु न बरु।
अब धम्की मानेर बोल्नै छोडेर विचार प्रवाह गर्नै छोड्यो भनेदेखि त जनसमाज कतातर्फ पुग्ला त डाक्टर साहब?
अवस्था त त्यो छ नि त। अब त्यो त्यही त तपाईँको सुरुङ मार्गको शिला मन केपी सबभन्दा केपी ओली सबभन्दा मन नपर्ने को नेपालमा भन्दा केपी ओलीलाई सबैभन्दा मन नपर्ने को को भन्दा म र भीम रावल, त्यो एउटा आयाम हो। तर उनी प्रधानमन्त्री हुन् नि, मलाई मन पर्दैन भन्दा उनी प्रधानमन्त्री हट्छन्, उनको शिलालेख उनको इतिहास हट्न सक्छ त? सबभन्दा मन नपराउने रामकुमारी झाँक्री हुन्, अहिले गुणगान गाउँदैछिन्, सांसद पनि भइसकिन्।
त्यति बेला त उछित्तो काटिदिन् रामकुमारी झाँक्री नै सबभन्दा बढी।
अब बुझिन् उनले यस्तो पो रहेछ खेल भन्ने भयो बिचमा, यो त नमिल्ने कुरा रहेछ भने उनीहरू फरक फर्केर आए। यसमा पनि अन्तर्य अर्कै छ, त्यो कुरा मैले माने, तर यो एउटा नाङ्गो सत्य छ नि त, यसरी चलिरहेछ दुनियाँ। यहाँ मलाई भन्छ आइतबार एउटा कुरा गर्छ, सोमबार एउटा कुरा गर्छ भन्छन्। आइतबार राम्रो गरिस् भने राम्रो भन्नु पर्यो। जस्तो बालेनको कुरा गर्दा नगरपालिकालाई राम्रो व्यवस्थित गरे, सफा बनाए, क्या बात बालेन भन्नु पर्यो। त्यसपछि उही शैली अगाडि आयो, हे त्यो त भएन भन्नु पर्यो, तर यहाँ भन्नै हुँदैन। बालेन भनेको भगवान् हो, नो बट नो if. दाहिने देब्रे गरिस् भने कि त छैन कि म छैन। अब यस्तो बेलामा त अनि कसरी के बोल्ने भने
अब जति बेला जुन सत्ता आउँछ त्यति बेला त्यही प्रवृत्ति हुने हो कि डाक्टर साहब? हिजो यिनै कम्युनिस्टहरूले अथवा यी अहिले जो सत्तामा थिए हिजोका दिनमा तिनले राजाका नामो निशान त पुरै मेटिनुपर्छ, कतै शालिग तोड्ने हो कि के गर्ने हो कि चोकको नामै फेरबदल गर्ने हो कि राजाका नाम जोडिएका राजमार्गलामा धरी लोकमार्ग लगेर जोडेका थिए, यो त सबै निमिट्यान्न पारेको थियो भने अहिले नयाँ आयो, त्यस पछाडि नयाँ उहरू आए, उनीहरूले केपी ओलीको त्यो शिलान्यास गरेको त्यो चाहिँ नि त्यो जे ढुङ्गामा जे लेखेको थियो त्यो नि झिकेर फालिदियो, त्यसमा आपत्ति मान्न पर्ने के छ डाक्टर साहब? हिजो उनीहरूले यही सिकाएका थिए, त्यही गर्दै त होला नि।
नि, ठिकै छ, तर अब हामीले त जजमेन्ट गर्नु पर्यो नि, होइन? History repeats, first tragic then प्रहर्षण भन्छन् नि, भएको त त्यही नै हो। फलस्वरूप एमालेवालाहरू अलुवालाहरू एक शब्द पनि बोल्दैनन् नि, यत्रो भयो उनीहरूले बोल्न सके त।
सामाजिक सञ्जालमा कुरकुरकुर लेखिरहेका छन्, ए हाम्रो केपी ओलीको यस्तो गर्ने, तिमीहरू यस्तो उस्तो भनेर।
अब त्यति मात्रै सामाजिक सञ्जाल त अब एउटा फोहोर फ्याँक्ने बिन जस्तै नै भयो, चिच्याए पनि भयो, रोए पनि भयो, अङ्ग देखाए पनि भयो, टिचरलाई गाली गरे पनि भयो, तिग्रा देखाए पनि भयो, जे गरे पनि त भयो नि। सामाजिक सञ्जाल भनेको तिग्रा देखाउने ठाउँ हो, तर त्यस्तै परेको गरेका छौँ हामीले, अर्कालाई गाली गलोज गर्ने, अर्काको चरित्र हत्या गर्ने, त्यहाँ बोलेको त्यहाँ लेखेको हेर्नुहोस् न, त्यस्ता पनि नेपाली हुन्छन् भन्ने कुरा मेरो कहिले पनि मनमा थिएन। अब त्यसको त केही पनि दबाई भएन। मेरो आह्वान चाहिँ के हो भने साथी हो, यो कुरालाई हामीले रोक्नुपर्छ है, यो this is not good. यसले अब के भन्न त, अब उसको एउटा पारिवारिक हैसियत, उसको पृष्ठभूमि, उसको के रहेछ भन्ने कुरा त्यहाँ नाङ्गिन्छ भन्छन्, तर मान्छेलाई त त्यसले ठुलो पीडा दिइसक्यो नि त। अब मलाई नै मैले अब पारिवारिकता, नातावाद, कृपावाद यो राम्रो हुँदैन भन्ने सन्दर्भमा केही शब्दावलीहरू उचनिच भयो होला, त्यो कुरा म मान्छु। उनीहरूले चाहिँ दुनियाँका छोरी बुहारीको हुर्मत लिने भनेर मलाई नै ठुङ्न खोजे। अहिले के भयो त? यस्तै हुन्छ, यसो नगर है। लोकतन्त्र भनेको कसैको वीरता होइन, त्यसलाई त देश र जनताको पक्षमा पारियो भने मात्रै लोकतन्त्र हुन्छ, होइन भने त त्यो त लुटतन्त्र हुन्छ। त्यसपछि जति कमाए शेरबहादुरले त्यो सबै के भयो त अहिले आएर के अवस्थामा छन् त उनी? अहिले आनन्द छ त?
देश छोडेर हिँडेको कहाँ हो कहाँ हो टुङ्गो नै छैन अहिले।
अनि परिवारसहित मैले भनिराखेको के अब शेरबहादुर र शेरबहादुरनीको आफ्नै त्यसमा होला अरे, त छोराको के त्रुटि भयो त त्यसमा? तर अहिले बिस्तारै के आउँदैछ भनेदेखि कैयौँ सेयर र सहभागिता चाहिँ छोराकै नाममा राखिएको थियो। मलाई यो नारायणीको बतास समूहले जुन त्यति बेर मैले पनि यो बतास समूहमाथि बढी भयो, टेन्डरबाट यो पशुपति धर्मशालावाला टेन्डरबाट लिएको इत्यादि भन्ने मैले सूचनाको आधारमा त्यो त्यसरी नै कुरा गरिदिएको थिएँ होइन। पछि त तपाईँको के रहेछ वास्तवमा यति ठुलो फटाइ रहेछ त्यो नारायणीभित्र, तपाईँ कल्पना पनि गर्नु सक्नुहोस्। जग्गा लिएको रहेछ 6 आना, भोग गरेको रहेछ 25 रोपनी, सबै त्यो यिनीहरूकै नाममा छ त्यो। यो जसले दियो त्यति बेलाको जुन मन्त्री ठुल्ठुलो कुरा अस्ति यहाँ मसँग पनि गर्दै थिए योगेश भट्टराई, उनका पालामा त्यो गएको हो। यति आपराधिक हरकत यिनीहरूले भित्रभित्रै गरेको छ, तपाईँ कल्पना पनि अझ ठुलो स्वर्गले अहिले पनि बोल्दैछन् तिनीहरू भने। तर के भयो भने छोटै समयमा अहिलेको ग्याङ चाहिँ एक्सपोज हुन थाल्यो, सल्लाहकारहरूका नाम लिन थाले मान्छेले, अरू कुराहरू आउन थाल्यो बाहिर, मान्छेहरू मर्न थाले। मान्छे मार्नु अपराध हो, प्रधानमन्त्री हत्यारा हो भनेर आएकाहरूको पालामा यसरी भटाभट मान्छे मर्नु भनेको सामान्य कुरा हो। अब यो भन्यो भने बालेन शाहको उचित काटेको हुन्छ, तर यहाँको बुझाइ त्यस्तै छ। हामीले त हिजो पनि भनेको, ओलीले जुन त्यहाँ जिम्मेवारी लिनुपर्ने अवस्था आइलाग्यो त्यति बेर आइजीले त भनेको थियो, खापुङले, यो आतङ्कवादसँग सम्बन्धित छ, यसरी मान्छेको घर घरमा गएर आगो लगाउने शैली भनेको आतङ्कवादी हरकत हो भनेको थियो। त्यही कुरा पुष्टि भयो कि भएन अहिले आएर? अब अहिले त्यहाँ भन्दैछन् शिवगञ्जमा प्रहरीले गोली चलाएकै होइन, कसले गोली चलाएको थियो त्यसो भने त्यहाँ? अब पत्र पत्रिकाको रिपोर्टिङ के छ भने प्रहरीको गोलीबाट छातीभन्दा माथि मान्छेमाथि प्रहार भयो भन्दैछन्। अब भनेपछि के आधारमा लेख्छ त पत्र पत्रिकाले त्यस्तो कुरा? प्रहरीको गोली भनेर किटानी गरेको छ उसले। मैले हजुर घातक हतियार भनिरहेको छ उसले त, भनेपछि उही कुरा त हो नि यो।
घातक हतियार भनिरहेको छ, घातक हतियार।
त्यस कारणले यो जुन एउटा संवेदनशील स्थिति आइलाग्यो, हरेक ठाउँमा सेना परेड गर्नुपर्ने होइन। अब अहिले त म सेनामाथि नै सबभन्दा बढी गाली सुन्छु होइन, यो दुर्भाग्यको कुरा हो। राष्ट्रिय सेनामाथि यतिको गालीको बौछार मलाई संसारमा यस्तो काहीँ पनि हुँदैन। त्यति बेर त रोहितले मात्रै यो सिंहदरबारमा सेनाको हात भनेको थियो, अब त जनैले भन्न थाले, प्रधान सेनापतिको नाम लिन थाले। अब के बाँकी रह्यो? अब यिनीहरू त्यहाँ धरपकड गर्छ, यिनीहरूसँग रहेको त्यति नै हो, धरपकड गर्छन्, टर्चर गर्छन्, दुःख दिन्छन्, ब्ल्याकलिस्ट गर्छन्, अन्त समाधान हुन्छ त त्यसबाट? अब आइजीले, अहिलेकै आइजीले भनेको भनेर अब सोसियल मिडियालाई त भर गर्ने केही पनि आधार रहेन। तर उनले भनेको रोहिङ्गा फलानो सारा घुसपेट के हेरेर बसेको त्यस्तो घुसपेट भयो भने त्यसो भने प्रहरीको आइजीले त्यो भन्दै हिँड्न मिल्छ?
अहिले पछिल्लो समय प्रहरीको आइजीका केही अभिव्यक्ति कि सोमालियाका, पाकिस्तानीका, यिनै यही रोहिङ्ग्या, यी बङ्गलादेशबाट यी शरणार्थी नेपालमा बढ्यो भनेर उनले सूचना दिइरहेछन् कि यो राज्यलाई के।
त्यस्तो भन्न मिल्छ त प्रहरीको आइजीले? उनले त नियन्त्रण पो गर्ने हो त। यस्तो भयो भने हामी कडाइका साथ उभिन्छौँ र यस्तो हुन दिँदैनौँ यो पो भन्ने हो त। यिनीहरूको घुसपैठ भएर राज्य सिद्धिसक्यो भन्ने हो सुरक्षा प्रमुखले नै। तर तपाईँ के गर्नुहुन्छ? तपाईँ बोल्नै हुँदैन, तपाईँ सजेसन पनि दिनु हुँदैन, तपाईँलाई लागेको कुरा भन्नु पनि हुँदैन।
खैर, अब ओली र प्रचण्डको मिलनपछि माधव नेपालमा अलिकति विरक्ततापन छाएको थियो क्यारे। उनी अहिले के भन्न थाले भने देशभित्र सरकारले सुरक्षा दिएन, अब म विदेशिन्छु भन्न थालेका छन्।
होइन, त्यस्तो त थिएन, क्रोनोलोजिकल थियो उनको, मैले पनि सुनेको थिएँ, यो गर्छु त्यो गर्छु, जङ्गल जान्छु, केही लागेन भने बाहिरिन्छु, तर स्वाभिमान चाहिँ गुमाउँदिनँ भन्ने कुरा थियो उनको होइन। उनको रोदन के थियो भने सुरक्षा उनीहरूको लागि खटाइएको चाहिँ फिर्ता गराइएको भन्ने कुरासँग सम्बन्धित हो क्यारे। अब यिनीहरूले त सके देश लुट्ने, आफन्तहरूद्वारा पद प्रतिष्ठा भर्ने, कमाउने धमाउने, अनि त्यो सबैको पछाडि चाहिँ सुरक्षा कवच लिने दिने यो गरेका थिए यिनीहरूले। अब अहिलेको सरकारले अब किनभने तपाईँलाई हेक्का छ भनेदेखि संसारमा सबैभन्दा बढी कथित भिआइपीहरू पाल्ने देश भनेको चाहिँ हाम्रो हो। 300, 500, 400 भन्दा बढी सुरक्षा संसारमा भिआइपी संसारमा कहीँ पनि हुँदैन। यो देश मात्रै हो जहाँ 4800 भिआइपी छन्। राज्यको सबै साधन स्रोत तिनमा समर्पित हुन्छ। यिनीहरूको सबैको घरमा चाहिँ कि प्रहरी, कि सशस्त्र, कि सेनाका मानिसहरू चाहिँ घरेलु कामदार जस्तो डिपुटेट हुन्छन्। अनि ऋण हामीले बोक्नुपर्छ, त्यसको छटपटाहट होला उनको। यसको त्यत्रो महत्त्वको कुरा हो भने जस्तो मलाई लाग्छ। किन यिनीहरू त अगाडि पछाडि यिनै अहिलेका गृहमन्त्री ट्याँ ट्याँ र टुँ टुँ, अनि नेताले मन्त्रीले तलब खाने कुरा यावत अब हामी छोडिदिने भन्थ्यो होइन त। के छ त अहिले ट्याँ ट्याँ टुँ टुँ हुँदैन, तलब भत्ता खाँदैनन् यिनीहरू। 15 जनाको त सल्लाहकार राख्ने भन्ने छ सचिवालय, त्यो राख्दै नराख्ने भन्थे, त्यो अदालतमा विचाराधीन भयो क्यारे। प्रधानमन्त्री 27 सदस्यीय सचिवालय लिएर हिँड्छन् भन्ने छ। अनि के फरक भयो त भने नि, हामीले यो मात्रै सूचना दिएको त, अनि यहाँ कहाँ गाली गलोच छ त? यहाँ कहाँ देश र जनताको विरुद्धमा कुन चाहिँ के चाहिँ छ त? यहाँ यो स्थिति देखाउन पाइने कि नपाइने? यो राम्रो हो त? एकदम ठिक छ भनिदिनु पर्ने हामीले। त्यही भन्नाले आजको दिन आयो नि।
सरकारका हरेक गतिविधिमा अदालतले एक खालको यो पछिल्लो पटक सांसदहरूलाई स्वकीय सचिवको एक खालको जनस्तरबाट यो विरोध पनि थियो, किन बेकारमा राज्यले 50 करोडको भार बेहोरी राख्ने यी खालका तर्क पनि थिए। तर यसमा चाहिँ अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेछ।
अब कुन बेन्चमा पर्यो नि त्यो? अब अदालतको चाहिँ जुन फैसला गर्ने कायदा छ, हिजो मात्रै एउटा सुनवाईलाई लिएर म भक्तपुरको जिल्ला अदालत पुगेको थिएँ कि त्यहाँ पुगेपछि मैले के थाहा पाएँ भनेदेखि न्यायाधीशले चाहिँ त्यो मुद्दा स्थगन गरिदिनु भयो। 10 वर्षमा एकचोटि चाहिँ पेशी चढ्छ, अनि झगडियाले त्यहाँ पुगेपछि मात्रै थाहा पाउँछ कि त्यो मुद्दा आज स्थगन भयो।
त्यसकारण मैले भनेको छु नेपालमा सबैभन्दा गलत भूमिका प्रहरी र न्यायालयको छ र तिनटाको बिचमा समन्वय हुनैपर्छ। अहिले यहाँ समन्वयको अभाव भए जस्तो देखिन्छ र संयन्त्रहरू न्यायाधीशलाई बथुवाई गर्नमा समर्पित देखिन्छन् र प्रश्नहरू उठेका छन्। विदेशी एजेन्सीहरूले वक्तव्य निकालेको भन्ने कुरा आइरहेछ। त्यसो भने हिजो तिमीहरू कहाँ थियौ त भन्छ न्यायाधीश भइसकेको लठुवा। फेरि दुई दुईचोटि हाउस विघटन हुँदा एक शब्द नबोल्ने, अहिले चाहिँ प्रधान न्यायाधीश आफूलाई मन नपरेको नियुक्ति भयो भने तैँले वक्तव्य निकाल्ने हैसियत कहाँबाट राखिस् भन्छ। अब उनीहरूले त एक स्वरमा आवाज दिनुपर्ने हो नि त। पूर्व न्यायाधीश, बालवाला न्यायाधीश, हाउस, सदन, यो पार्लियामेन्ट, जुडिसियरी, बहाल सरकारको बहालमा रहेका पदाधिकारीहरू, सत्ताधारी दलका सांसदहरूले आचरण दिनुपर्नेमा तलमा कोच दिन्छु भन्छ त्यहाँ। तपाईँ यसको के दबाई छ मलाई भनिदिनु त। त्यसरी नै बोल्ने हो सांसदले, अर्को हप्काउँछ उहाँ, अनि उहाँहरू त कालो मोसो लगाइदिन्छ। त्यसो भने त कोही पनि सुरक्षित भइएन नि, किनभने प्रायोजित ढङ्गले दुईजना मान्छे डिपुट गरेर पनि कालो मोसो अलिकति छ्यापिँदैन त के आइताबर भयो। यो त अपसंस्कृति हो नि त, यो एकदमै दुखान्त हो। म फेरि आह्वान गर्छु, हामी यस्तो काम रोकौँ। उपयुक्त तरिकाबाट हामीले चाहिँ आचरण गर्ने शैली विकास गरौँ। यसको लागि चाहिने भनेको लोकतन्त्रका जे मानक सिद्धान्तहरू छन् त्योबाट नै यो कुरामाथि विजय हासिल गर्न सकिन्छ। त्यो भनेको योग्यताक्रमको कुरा आयो नि त होइन, मेरिटोक्रेसी, जवाफदेहिता अनि पारदर्शिता, right man right place, reward and punishment. अब अहिले त एउटा बाढीको रूपमा अहिलेको सत्ता संरचना बनेको छ। यो अपवाद हो र बाढी हो। बाढीले कुन घर डुब्छ कुन घर बच्छ भन्न सकिन्छ। भुइँचालो आयो, भुइँचालोको जुन मुभ हुन्छ त्यो मुभको आधारमा जहाँ ठुलो प्रेसर पर्छ, कमजोर भए पनि बलियो भए पनि त्यही संरचना चाहिँ कोपित हुने हो।
डाक्टर साहब, अब यो बाढी हो र यो बाढीले सबैलाई बगाउँछ भन्ने हो भने आजको दिनमा चाहिँ यसबाट अब यो राजनीतिक रूपमा सिर्जित यो समस्या र राजनीतिक रूपमा नै निकास लिन पर्ने, तर दलहरू चाहिँ सबै किन आन्तरिक किचलो र घर झगडामा व्यस्त छन् ताकि राष्ट्रका कैयन यस्ता विषयहरूदेखि अन्य कैयन विषयवस्तुहरू, हिजोको आन्दोलनले उठाएका कैयन विषयवस्तुहरूमा चाहिँ हामी सामूहिक रूपमा ऐक्यबद्धता जनाउँदै यो यो कुराहरूमा लागौँ र यसैबाट सद्भाव सिर्जना गरौँ भन्नेतर्फ चाहिँ उनीहरू गएका छैनन्।
मैले यसमा त धेरैचोटि व्याख्या गरिसकेँ। मैले जहाँसम्म यिनीहरूलाई बुझेको छु, यिनीहरू चाहिँ बेसिक राजनीतिक दलहरू होइन, यिनीहरू क्यारियरिस्टहरूको एउटा स्वार्थ समूह हो यो। जस्तो हिजो नेपाली काङ्ग्रेस स्थापना हुँदाखेरि पनि वास्तवमा त्यो राजनीतिक भन्दा एउटा सामाजिक ध्येयले कोइराला परिवारको राणा परिवारसँगको द्वन्द्वबाट उत्पन्न भएको सङ्गठित शक्ति थियो नेपाली काङ्ग्रेस। अब संयोगवश उनीहरू भारतीय स्वतन्त्रता सङ्ग्राम सँगसँगै हुर्केका र उनीहरू भारतीय स्वतन्त्रता सङ्ग्रामकै क्रममा भारतको जेलभित्रै 2-3 वर्षसम्म बसेका। जस्तो बीपी कोइरालाको कुरा गर्दाखेरि बिहारको समाजवादी सङ्गठनका सचिव भन्ने छ, मनमोहनको कुरा गर्दाखेरि त्यहाँको भारतीय कम्युनिस्ट पार्टीबाट नै उहाँले पार्टीको सदस्यता पाएको भन्ने छ र दुवै नेताहरू चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्रामको क्रमको क्विट इन्डिया मुभमेन्ट 1942 को सन्दर्भमा 2-2 वर्ष बनारसको जेलमा बसेका मान्छेहरू थिए। त्यसरी उनीहरू दीक्षित भए र अन्त्यमा उनीहरूले यो त होइन रहेछ, हाम्रो त आफ्नै देश रहेछ, भारतको स्वतन्त्रता हाम्रो एउटा प्रसङ्गवश जोडिएको कुरा मात्रै रहेछ, देश त हाम्रो आफ्नै रहेछ भनेपछि उनीहरू यता आए। यसरी उनीहरू राजनीतिक रूपमा सङ्गठित हुने प्रक्रिया अगाडि बढेको थियो। तर उनीहरूमा त्यो आनीबानी चाहिँ रूपान्तरण देखिएन र राजनीति भनेको सत्ता हो भन्ने, सत्ता पनि कस्तो हो भने मैले ल्याएँ यो मैले नै भोग्छु भन्ने रूपमा उनीहरूले विकास गरे। त्यसपछि त्यो स्वार्थन्धता एकदमै व्याप्त भयो त्यहाँभित्र। एकजना मान्छे पनि यस्तो देखिएन। मैले देखेकोमा त्यही एउटा प्रदीप गिरी हो जो आदर्शको लागि अन्त्यसम्म लडेको, मैले माथिल्लो औकातमा पुगेकामा मैले देखेको भनेको त्यही एउटा प्रदीप गिरी हो, बाँकी जम्मै पदको लागि।
उनी चाहिँ मन्त्री बन्नलाई मरिहत्ते कहिले नि गरेन, आएको पद पनि बरु अस्वीकार गरेर बसे।
कृष्णप्रसाद भट्टराईले त 56 सालमा परराष्ट्र मन्त्री बनाउन खोजेको थियो। अघिल्लो दिन भेट भयो अरे उनीहरूको, ल तपाईँ तयार गर्नुहोस्, परराष्ट्र मन्त्री बनाउँछु भनेको हुन्छ भनेर त्यहाँबाट प्रदीप गिरी बाहिर, ल प्रदीपलाई बोलाऊ भन्दा त उहाँ हिजै भारत जानुभयो भन्दै अरे।
किन डाक्टर साहब त्यो चाहिँ हुन्छ भनेपछि?
होइन, मतलब उहाँलाई पदमा त्यस्तो म सायद थाहा थियो होला कृष्णप्रसाद भट्टराईले पनि गरी खाँदैनन् यिनीहरू यस्तै हुन्, मैले त्यहाँ 2 महिना मन्त्री भएर के हुन्छ र भन्ने थियो होला।
हुन त उहाँको अभिव्यक्ति पनि कसैलाई बदनाम गर्नु छ भने मन्त्री बनाइदिनु भन्ने खालको आएको थियो।
अब त्यो एउटा ठुलो विचार विमर्शको चाहिँ तपाईँ देखिरहनु भएको छ नि, भर्खरै मन्त्री भएन, सुशीला कार्की प्रधानमन्त्री नै भएन, अरू मन्त्री नै भए, तपाईँ देखिरहनु भएको छ नि बजारमा उनीहरूको के हाल छ भनेर। यो कुरा प्रदीप गिरीलाई थाहा थियो होला र सबभन्दा महत्त्वपूर्ण कुरा त्यहाँ गएर केही गर्न सकिँदैन भन्ने कुरा उनलाई थाहा थियो होला। अब अहिले तपाईँ देखिरहनु भएको छ नि, अब एउटा पनि निर्णय मन्त्रीले गर्न पाउँदैन, प्रधानमन्त्रीले जे इसारा गरे त्यही नै फाइनल हुन्छ। त्यही हो प्राइम मिनिस्टर सिस्टम हो यो, वेस्ट मिनिस्टरियल सिस्टम भनेको प्राइम मिनिस्टरियल सिस्टम हो। मन्त्री भनेको क्लर्क जस्तो मात्रै हुन्छ त्यहाँ। अनि त्यसको मन्त्री भएर अनि के गरी खान सकिन्छ र त्यहाँ? सबै क्या हिजो कुन चाहिँ एकजना यो केपी ओलीकै पालाको कुन चाहिँ मन्त्रीसँग भेट भएको थियो मेरो, यहाँ यहाँ यो यो राख्नु भन्ने अरे कि उनीहरूले, एउटा हेड पिउनको पनि सर्वबढुवा मन्त्रीले गर्न नसक्ने, अनि त्यस्तो मन्त्री के हुनु पर्यो र भन्ने कुरा आयो। यो थाहा थियो होला सायद प्रदीप गिरीलाई। मेरै अन्तर्वार्ता तपाईँले फर्केर हेर्नुभयो भने कुनै मान्छेको व्यक्तिगत रूपमा मैले अत्यधिक नाम लिएको छु भने त्यो नै प्रदीप गिरीको। अनि मन्त्री त यहाँ 7 देखि यता कमसेकम 1700 मन्त्रीहरू भए यो देशमा, कुन चाहिँ मन्त्री चाहिँ निर्विवाद समाजमा स्थापित हुन सकेको छ? सबै कसैलाई भ्रष्टाचार लागेछ, कसैलाई मरणोपरान्त मुद्दा, अस्ति कुन चाहिँको चाहिँ त्यो कुन चाहिँको मरणोपरान्त भए पनि ए यिनै हाम्रो रामशरण महतको उनको दुलैले चाहिँ अब उहाँलाई डिमेन्सिया भइसक्यो, स्मरण शक्ति केही पनि छैन, उहाँलाई अदालतमा किन उभ्याउने भन्ने प्रोटेस्ट गर्नु उहाँले हुँदैन, यो फैसला गर्नुपर्छ भन्ने कुरा भयो। अब सम्पत्ति पनि होला, डिमेन्सीमा गयो सबै बिर्सिए, अब शेरबहादुरको त्यहाँ 2-3 अरब थियो भन्ने कुरा छ, घरसहित आगजनी भयो, त्यो पैसा पनि त्यहीँ जल्यो, कतिले लिएर एउटा ट्याक्सीमा एकचोटि म चढाएको थिएँ, मलाई त मालामाल भयो डाक्टर साहब भन्यो, के भयो भनेको 26 लाख लिएर त्यहाँबाट ट्याक्सीको पैसा तिरे भन्छ। बदनाम शेरबहादुरको, मस्ती गर्ने ट्याक्सी ड्राइभर भइगयो, चिट्ठा पऱ्यो उसलाई पनि, सबले लुटिरहेको मैले लुट्दिएँ भन्थ्यो। त्यसरी पैसा कमाएर त्यसरी प्रतिष्ठा कमाएर होइन स्वाइनसम्म मन्त्री बनाउने, त्यस्तो पनि हुन्छ लोकतन्त्रमा। लोकतन्त्रमा योग्यता क्रम पो हुन्छ त, First come first serve, simple छ नि। तपाईँ एउटा भोजमै जानुभयो भने पनि पालो मिच्यो भने के हुन्छ ल भन्नु त, साराले त्यसलाई आँखा तर्छन्। यहाँ त निर्लज्ज भएको हुनाले केही फरकै पर्दैन, ह्या गर्छ गोच्छ हिँड्छ। तर विदेशमा जानुहोस् त के हुन्छ, त्यो भोजै कसैले खाँदैन। त्यसपछि तपाईँ पालो मात्रै मिच्नुहोस् त, कसैले खाँदैन त्यो भोज, यो त खान नहुने ठाउँ रहेछ भन्ने हुन्छ मान्छेलाई। लोकतन्त्र भनेको त्यो हो, लोकतन्त्र भनेको विधिको शासन हो, सिस्टमबाट त्यो चल्छ। फर्स्ट कम फर्स्ट सर्भ, योग्यता क्रम हुन्छ त्यहाँ। त्यसलाई चाहिँ अब यहाँ हेऱ्यो भनेदेखि यहाँ अब जस्तो मैले चाहिँ तुलसीलाल अमात्य, मैले पिएचडी गर्दाखेरि 200 जना नेताहरूसँग मैले अन्तर्वार्ता लिएको थिएँ। त्यसमा एकजना चाहिँ तुलसीलाल अमात्य, सुरुमा सबै मान्छेहरू काङ्ग्रेसका हुन् यिनीहरू, इभन पुष्पलाल कम्युनिस्ट पार्टीका संस्थापक पनि काङ्ग्रेसै पार्टीका हुन्। त्यहाँ काङ्ग्रेसको नाममा जे किसिमको विधि व्यवहार देखेपछि विरक्तिएर उनीहरू कम्युनिस्ट हुन आएका हुन्। त्यो कम्युनिस्ट हुने हिसाबबाट उनीहरू कम्युनिस्टै भएका हुन्, काङ्ग्रेससँगको मत विरोधबाट उनीहरू कम्युनिस्ट भई टोपलेका हुन्। त्यसपछि परिणाम नआएको यही त हो कुरा। अनि तुलसीलालले चाहिँ तपाईँ किन कम्युनिस्ट हुनुभयो त भन्नु मैले त्यति बेला तपाईँलाई थाहा पनि छैन होला, त्यति बेला नै अर्थशास्त्रमा एमए गरेको व्यक्ति हो तुलसीलाल अमात्य भनेको। त्यति बेर अर्थशास्त्रमा एमए गरेको मान्छेले के पाउँदैन थियो होला भन्नुहोस् त। तर के भयो उनीहरू त्यसको लामो पृष्ठभूमि छ, त्यस क्रममा उनीहरू सङ्गठनमा जोडिए। अब राणा विरोधी आन्दोलनको कुरा थियो सारा। त्यसपछि उहाँ पनि काङ्ग्रेसी हुनुभयो। रक्सोलमा काङ्ग्रेसको एउटा भेला थियो, त्यहाँ काङ्ग्रेसको भेला हुँदाखेरि जम्मै काङ्ग्रेसका कोइरालाहरू कुर्सीमा बसेका, बेन्चमा बसेका, अरूले जम्मैले भुइँमा बस्नुपर्ने। अब कोइराला परेको नाममा सडक छाप चाहिँ कख नजान्ने चाहिँ कुर्सीमा बस्ने, इकोनोमिक्समा एमए गरेको मान्छे चाहिँ भुइँमा बस्ने भनिसकेपछि यो त हाम्रो स्वाभिमानको अनुकूल रहेनछ, हुँदैन भनेर काङ्ग्रेसबाट भड्केर तुलसीलाल पनि कम्युनिस्ट भएको। उही त्यति बेला यहाँ कतिपयले सोसियल स्ट्याटसमा मैले लेखिदिएको हुन्छु क्या, राणाले घोडा चढ्न नदिएको रिसमा उत्तेजित भएर काङ्ग्रेस हुन पुगेका कोइरालाहरू भन्ने देख्छौँ क्या हामी। रिसले द्वेषले, जस्तो अब बिपीका बाबु कृष्णप्रसाद चाहिँ के भन्सारको ठेक्का गर्थे भन्ने छ होइन, कहाँ के खर्दार थिए यिनीहरू त राणाहरूले खर्दार बैदारमा माथि दिँदै दिँदैन थिए। यिनै टङ्कप्रसादका बाबु पनि थर्ड ग्रेडका चाहिँ बडा हाकिम थिए, फर्स्ट सेकेन्ड ग्रेडका राणाहरू आफै हुन्थे, थर्ड ग्रेडको सानो एउटा के के जातिको चाहिँ बडा हाकिम रैतीहरूलाई बनाइदिन्थे, सिस्टम यो थियो। अब यो कहिलेसम्म मान्छेले सहन्छ भन्नुहोस् त? अरू चाहिँ भुइँमा बस्नुपर्ने, प्रधानमन्त्री उनीहरू मात्रै हुने, कमान्डर इन चिफ राणै हुनुपर्ने, त्यसभित्र पनि डिभिजन भएर एबिसी, ए र बीले मोजमस्ती। तपाईँलाई थाहा छैन भने 7 सालको क्रान्तिको नेतृत्व गर्ने सुवर्ण र महावीरहरू पनि सी राणाहरू थिए र ए राणाले निष्कासन गरेको विरुद्धमा उनीहरू काङ्ग्रेस भएका थिए। उनीहरू काङ्ग्रेसको त टेन्डेन्सी नै उनीहरूसँग थिएन। अब सुवर्ण शमशेरको कुरा गर्दाखेरि महान आत्मा भएको हुनाले उनमा उच्च स्तरको संस्कार थियो, मानवीयता थियो, अनुराग थियो। त्यसपछि उनी महान नेताको रूपमा चाहिँ, किनभने जो माथिल्लो तहको शासक हुन्छ त्यसमा त्यो शासकले नै उसलाई सिकाएको हुन्छ र उसमा चाहिँ व्यवहारमा उनीहरू एकदम व्यवहार प्रवीण हुन्छन् उनीहरू, तर उनीहरू भित्रबाट कुटिल हुन्छन् र उसलाई भित्रबाट सिध्याइदिन्छन्, यो हुन्छ। जस्तो पृथ्वीनारायण शाहले नै भनेको थियो नि, दरबारभित्र कलह काटमार यस्तो कुरा केही नगर्नु, त्यस्तो स्थिति आयो भने त्यो मान्छेलाई लड्न पठाइदिनु मोर्चामा, युद्धको मोर्चामा। जिता देश कमाएर लिएर आयो भनेदेखि के घाटा भयो, मऱ्यो भनेदेखि आफूलाई बात लागेन, यो नीति हुन्थ्यो। अब अहिले के हुन्छ, नाङ्गो ढङ्गले त्यो चरित्र हत्या गर्ने, यस्तो गर्ने, केपी ओली र चाहिँ विद्या भण्डारीको सम्बन्ध के हो भन्ने, प्रचण्ड बुहारी यस्तो पनि भन्दै हिँड्ने हो, यस्तो पनि हुन्छ के कुरा। तर त्यही कुरा व्याप्त छ आज देशमा। जसलाई जे भने पनि हुन्छ, मान्छेको चरित्रमाथि प्रश्न उठाइदिए पनि हुन्छ, थुनछेक गरिदिए पनि हुन्छ, तुरुन्त छोडिदिए पनि हुन्छ, त्यस्तो हुन्छ। लोकतन्त्रमा मान्छेको मर्यादा हुँदैन। सबभन्दा मर्यादा हुने ठाउँ भनेको लोकतन्त्र हो। यहाँ त अब उद्यमीहरू जम्मै लगेर कोच दिएछ, दुर्गा प्रसाई लगेर कोच they भनिदिएछ, सांसद नै तँलाई कोच they ल हेर त, त्यस्तो पनि सांसद हुन पुग्यो यो देशमा। तपाईँ के हुन्छ? अब मैले त्यसो भन्यो भने त हुन नपाइस् अनि भन्छन्, त पनि भएर देखा न। हाम्रो ज्ञानेन्द्र शाहीले वार्ड भएर देखास् न, के दबाई छ यसको?
एक खालको यो असहिष्णुता, अब यसैको त्यो प्रतिरूप होला त्यो कप्तानगञ्जमा देखिएका घटना। यी घटना भोलि अन्यत्र पनि आउलान्। नागरिक तहमा हेर्ने हो भनेदेखि चाहिँ एक खालका अब निराशा, कुण्ठा जे भनौँ, हालैको ती गणेश नेपाली लगायतका घटनाको विषयले जोड्दाखेरि अनि त्यस पछाडि त कैयन अरू पनि आइरहेकै पनि छन्। यो क्रमशः यस्तो खालको पाटोमा चाहिँ हामी कहाँनिर ल्याप्सेस भयौँ र नागरिकमा पनि असन्तोष, राजनीतिक दलहरू अब अघि पनि चर्चा गरिसक्यो, उनीहरू आफ्नै घर झगडामा व्यस्त, कर्मचारी वृत्त अब त्यही खालको, इभन आजकै घटना आइरहेको छ कि उहाँ देशभरका ओपिडीहरू सबै ठप्प भन्ने कुराहरू छ, चिकित्सकहरूमाथि आक्रमणका कुराहरू आइरहेछन्। यी कसरी सिर्जित भयो डाक्टर साहब यी सबै
यो चाहिँ अब त्यो चाहिँ बोल्नै हुँदैन। यसको सबभन्दा ठुलो समस्या त्यहाँ हो, जहाँ तपाईँ बोल्न उकुस मुकुस र असजिलो फिल गर्नुहुन्छ, यो समस्याको जड त्यहीँबाट पैदा हुन्छ। लोकतन्त्रमा बोल्न पाइन्छ, बोलीहरूबाट चाहिँ उनीहरू प्रभावित भएर आफूमा कमी कमजोरी छन् त्यसलाई सुधार्नेपट्टि लाग्यो। मलाई सडकमा हिँडिरहेको छु, कतिले तपाईँ कति बोलेर के भएर भन्छ। अब यसको के उपचार छ? तुरुन्त केही भइहालोस् भनेर मैले बोलेकै होइन। मलाई त सामाजिक इस्युहरूमा आफ्ना आइडियाहरू मैले सेयर गरेको हुँ। यसमध्ये एकजनाले पनि यसलाई गम्भीर रूपमा लियो भनेदेखि सफल भइहाल्यो नि म त। तर उसलाई के लाग्छ भने तैँले बोलेर के भयो र, खोइ तैँले के पाइस्? अब यसको त केही पनि उपचार छैन। यस कारण यसको स्रोत भनेको चाहिँ माथि हो। अब जस्तो अहिले भन्नुहोस् न, अहिले चाहिँ बजेट, अहिले बजेट के अरे अधिवेशन होइन, हाउस सुचारू छ त,
हो छैन।
किन यो अवरुद्ध भएको त? आलोचना सुन्नुपर्छ भनेर सरकारले चाहिँ चालु अधिवेशनलाई पनि स्थगन गर्न पठाइदियो। अहिले यस्तो स्थिति भइरहेको बेला 24 घन्टाभित्र प्रधानमन्त्रीले चाहिँ हाउस सुचारू गर्नुपर्ने हो र यसमा विचार विमर्श गर्नुपर्ने हो। देश त कसैको निजी होइन नि त, देश त भोलिको पिँढीको हो नि त। हामी त निमित्त मात्रै हौँ। हाम्रो दायित्व के भने भोलिको पिँढीलाई चाहिँ सुरक्षित र संरक्षित गरिदिने हाम्रो दायित्व यो हो नि त। अब त्यतातिर मान्छे सोचेकै छैन। अघि पनि भनियो, सांसदै तलमा कोची दिउँला भन्छ, उति कालो मोसो लगाइदिरहेको हुन्छ।
त्यही भएर त गाली गरिरहेछन्, कतै मोसो छ्याप्ने हो कि पुल तर्न नदिने हो कि न्यु खन्दी हो कि त्यो खालको पनि पुगिरहेको थियो।
अब नैतिक मूल्य ह्रास भयो अर्को पक्ष। अब हिजो यिनै प्रश्नहरू प्रधानमन्त्रीमाथि उठ्दाखेरि सिङ्गो मुलुक नै आक्रान्त जस्तो लाग्थ्यो। अब तिनी मैले त पहिल्यै भनेको थिएँ नि, जुन घटना भयो चैत्र 15, त्यसपछि भदौ 23, 24 जे कुरा भयो त्यो चाहिँ परिणाम मात्रै हो, हामीले कारणमा जानुपर्ने हुन्छ। मैले प्रश्न उठाएको थिएँ होइन, अब बच्चाहरूको कुरा आयो नि त यहाँ, त्यहाँ पठाउन अभिभावकले बच्चाहरूलाई स्कुल पठाएको हुन्छ र त्यस्तो कुरामा पनि तपाईँको गलबद्दी गर्ने हो। आइन्दा त्यसबाट शिक्षा लिनुपर्छ। कुनै पनि विद्यार्थीलाई राजनीतिक रूपले प्रयोग गर्न पाइने छैन, त्यो त आउटराइट उल्लेख हुनु पर्यो नि। भन्दैछु म, यो प्रधानमन्त्रीको टाउकामा हालेर समाधान हुँदैन है, यसको एउटा संयन्त्र हुन्छ, यसको एउटा प्रक्रिया हुन्छ। अघि मैले भने कस्तो अवस्थामा गोली चलाउने, अधिक बल प्रयोग गर्ने अवस्था भनेको के हुन्छ। अब अहिले संसार कहाँ पुगिसक्यो, अघि पनि भने मेटल त्यो बुलेट भनेको प्रयोगै गर्न पाइँदैन अहिले मान्छेमाथि। त्यसका चाहिँ प्रक्रियाको बारेमा मैले अघि उल्लेख गरेँ। त्यसलाई परिपालन नगर्नाले चाहिँ शिवगञ्जमा त्यो घटना भइरहेछ। अहिले मैले सामाजिक रूपमा चाहिँ जस्तो एउटा पुराण लाग्यो होइन, पुराणमा चाहिँ ठुलो माइक लाएर परसम्म चाहिँ भन्ने कुरा अहिलेको युगमा त्यो, किनभने कोही कम्प्युटरमा काम आजभोलि त घर घरमा काम हुन्छ नि त, कसले विदेशको काम पनि यहीँबाट गर्छन् मान्छेहरू, लाखौँ लाखौँ। गगन थापाले कम्प्युटरबाट 1.5 लाख भन्थे नि, त्यो सत्य कुरा थियो, अब उनीहरूलाई बेकुफ बनाइदिए। त्यस कारण अहिलेको मान्यता के हो भने तपाईँले अर्कालाई डिस्टर्ब गर्ने गरी, यहीँ पनि नगरपालिकाले भनेको छ अर्कालाई डिस्टर्ब गर्ने गरी खाखु पनि गर्न पाइँदैन भनिरहेको छ अहिले, थुक्न फोहोर गर्न पनि पाइँदैन, नगरपालिकाको नियम हो नि अहिलेको। सार्वजनिक स्थलमा तपाईँले मद्यपान धुम्रपान गर्न पाउनुहुन्न। अब अहिले घरमा बस्न सकिँदैन। अब अहिले त फेरि एउटा के आएको छ भनेदेखि अचम्मको एउटा चरणमा नेपाली समाज अगाडि बढ्दैछ क्या। प्रत्येक दोस्रो घरमा होस्टल हुन्छ अहिले। मेरो त यता पनि होस्टल छ, यता पनि होस्टल छ, अगाडि पनि होस्टल छ, पछाडि पनि होस्टल छ। अब मैले यो प्रश्न उठाएँ होइन, तैँले मेरो बेइज्जत गर्ने भनेर मैलाई कालो मोसो लाग्यो भने तपाईँ त्यसलाई अचम्म नमान्नुहोस्, हो यहाँ छ समाज अहिले। बच्चाहरूको डिस्टर्बको मैले कुरा गरेँ, सबै मेरा झ्यालहरू सतचूर्ण छन्, त्यो कुरा गरेँ मैले, त्यो त पाक्छ नि त एक दिन त। भनेपछि अभिभावक अभिभावक हुन्छ, द्वन्द्व हुन्छ त्यहाँ। अब होस्टल भएपछि के हुँदो रहेछ भने आज एउटाको बर्थडे हुँदो रहेछ, भोलि अर्काको हुँदो रहेछ, अनि आज यसलाई लिएर डाङ डाङ डुङ डुङ गऱ्यो, भोलि उसलाई लिएर उसलाई गऱ्यो, सबै। अब फेरि आजभोलि त जुम क्लास हुन्छ, जोडिएको घरमा त जुम क्लास गर्ने बित्तिकै त वल्लो घरमा त बस्नै सकिँदो रहेछ।
अहिले यो जे समाजमा देखियो डाक्टर साहब, कतिपय राजनीतिक विषयमा पनि जोडियो। हालै अब कतिपटक चर्चा पनि गरिसक्यो कि प्रधानमन्त्रीका प्रमुख सल्लाहकार भारत गए, को कोलाई भेटे भनेर। प्रधानमन्त्रीको सचिवालयले यो कुराहरू यस्तो हो भनेर उसले सूचना दिँदैन। सामाजिक सञ्जाल एउटाले एउटा धारणा बनाउँछ, अर्कोले अर्को। अब न्यायालयको पनि हालसालै दुई तिनवटा संस्थाले पुरै विज्ञप्ति नै जारी गरे, विधिको शासन सबै सकिने भयो, बर्बादै भयो भन्ने कोणबाट। पछि फेरि अब सरकारी पक्षबाट एक खालको औपचारिक रूपमा खण्डन, यो यस्तो यस्तो हो, यो केही पनि होइन भन्ने कोणबाट पनि आउँदैन। यहाँनिर चाहिँ अब जे अहिले सामाजिक सञ्जालले जसरी प्रस्तुत गर्छ त्यसैलाई लिएर मान्छेहरू मिसगाइडेड हुनुपर्ने र आधिकारिक निकायले नबोलिदिँदाखेरिको परिणति चाहिँ हामीले यसरी भोग्नुपर्ने परिस्थिति हो कि किन उनीहरूले चाहिँ यो विषय यो हो, यो यो हो भन्ने कोणबाट प्रश्न पार्दैनन् र त्यो जे मिसगाइडेड छ भने पनि चुप लाएर उडाइदिरहेको हुन्छ।
यो चाहिँ पारदर्शिता र जवाफदेहितासँग सम्बन्धित छ। जुन पाँचवटा सूत्र म भन्थेँ, केही नभए हजारवटा अन्तर्वार्तामा मैले त्यो बारेमा व्याख्या गरिसकेँ होला। जवाफदेहिता र पारदर्शिता भएन भने यस्तो कुरा हुन्छ। अब यो सन्दर्भमा चाहिँ मैले विगत समयदेखि भनिआएको कुरा के हो र सोको सन्दर्भमा अहिलेको तुलना गरेको कुरा फेरि म स्मरण गराउन चाहन्छु। पुरानो सरकार, पुराना पदाधिकारीहरू, अहिलेको सरकार र अहिलेका पदाधिकारीको बिचमा तात्विक फरक केही पनि छैन। यिनीहरू उस्तै मान्छेहरू हुन्, किनभने जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भन्थेँ नि म। अब पहिला पनि अब जस्तो आर्जु त्यहाँ गइन्, कुनै नेता उता गयो, यसरी नै हल्ला गर्थे। आर्जु चाहिँ रक्षाबन्धनमा गइन् भन्थे, भाइटिकाको निम्तामा गइन् भन्थे, भारतको सरकारसँग फलानो गर्न गइन् भनेर भन्थे। पछि एपोलोमा उनी उपचाररत अवस्थाको तस्बिर चाहिँ देखा पर्थ्यो, कुरा बिग्रिसकेको हुन्थ्यो। अहिले पनि त्यही छ। अब अहिले के भन्छन्, ती जमिम शाह कि के शाह भन्ने यहाँबाट सिमरा गए विमानबाट, त्यसबाट गाडी चढेर चाहिँ दिल्ली गए, अजित डोभालसँग चाहिँ भेटघाट भयो भन्छन्। यसको आधार के हो त?
जमिम शाह त होइन होला, गयो भने असीम शाह, नभए भने कुमार बेनको चाहिँ नाम आइरहेको।
ए कुमार बेन, ल अब कुमार बेन रहेछ। अब कुनै थाहा छैन, भनेको छैन, केही विज्ञप्ति जारी भएको छैन, सल्लाहकार गए भन्दै छ। 27जना सल्लाह थाहा पनि हुन्छ त? थाहै हुँदैन, त्यो सम्भवै छैन। त्यो सल्लाहकार एउटा भारतमा सल्लाहकार सुनेको त्यही अजित डोभाल हो, ठ्याक्कै प्रधानमन्त्री पछिको शक्तिशाली व्यक्ति त्यही अजित डोभाल हो भन्छन् यहाँ। अब यहाँ असीम शाह चाहिँ कुमार बेन होइन, कुमार बेन चाहिँ सम्भवै छैन, त्यो भेट्नै सम्भव छैन, अजित डोभाललाई भेट्नै सम्भव छैन, त्यहाँको मन्त्रीलेसम्म भेट्न पाउँदैन अजित डोभाललाई। मैले सुनेको त उनको छोराले पनि भेट्न पाउँदैन। अनि खुदा न खास्ता कुमार बेनलाई भेटिदिँदो हो त अजित डोभालले? यो बहस मैले गरेँ, होइन भेटेकै हो भने एकजना मित्रले। अनि कसरी के आधारमा यस्तो भन्न सकिन्छ त भन्ने मैले, होइन इन्डियन पेपरहरूले पनि लेखेँ, मिडिया ट्रायल हुन सक्ने भयो। मिडिया भन्ने बित्तिकै यहाँ पनि त मिडियासँगै हुन्छौँ रात दिन, त्यस्तै मिडिया त्यहाँ पनि भयो भने, किनभने हामीलाई नै थाहा छ त्यहाँको मिडियाले चाहिँ केपी ओली सरकारमा हुँदाखेरि चिनसँग मिलेर नेपालले भारतमाथि आक्रमण गर्ला, मिडिया पढेको मैले, नेपालले भारतलाई आक्रमण गर्ला,
त्यहाँको मिडियाले त त्यति बेला चिनिया राजदूतलाई कुन हदमा पनि प्रस्तुत गरे त देखेकै थियो नि।
त्यही त हो मिडिया भनेको। त्यसपछि यहाँको एउटा मिडियाले पनि, भरपर्दो मिडियाले पनि यो कुरा लेखेको रहेछ अनलाइन कि के भन्नेले। तिनको मैले यहाँ लाइभ सुनेको थिएँ नामैसहित, हो गएको हो। अब त्यसपछि आधार एउटा प्रस्तुत गर्दै भइगयो नि त, आधार प्रस्तुत बिना त, आधार बिना त हामी त बोल्नै सक्दैनौँ। जस्तो मैले बोलेँ होइन, तपाईँले यो के आधारमा बोल्नु भन्छ, मैले के भन्ने त फेरि, होइन झोकचलै बोल्दै भन्ने, यो सुरेन्द्र केसी उत्तर कोरियाको राजदूत हुन आँट्यो भनेर के अन्तर्वार्ता दिएन भने पनि विषय बनाइदिन्छन्। अब त्यसको पछाडि लागेर हुन्छ सुरेन्द्र केसीले राजदूत भएर साह्रै रहर गरे बुढाले, उत्तर कोरियाको भए पनि राजदूत बनाइदिनुपर्छ भने के हो? उत्तर कोरिया कुनै देश होइन र? वास्तवमा राजदूतकै लडाइँ हो त यो। अब यस्तो यस्तोमा डिबेट गरेर हिँड्छन्। अब यसको के दबाई छ ल भन्नु? त्यसपछि यस्तो भएको हो।
यसको दबाई चाहिँ अब कुन रहला, तर यहाँ एक खालको दबाई चाहिँ 8 वर्षदेखि यो देशले खोजिरहेको त्यो निर्मला पन्तको हत्याकाण्डको। अब 8 वर्ष भयो, यति धेरै गृहमन्त्री भए, तत्कालीन कैयनले कैयन बाचा पनि गरे, के गरे, परिवार आफ्नै कोणबाट विक्षिप्त नै होला, किन एउटा हत्यारा पत्ता लगाउनलाई कि यो पुरानो पञ्चायतकालीन कुन कुन के घटनाकाण्डसँगै सेलायो डाक्टर साहब यो पनि? अब
अब यो त यो उही रातभरि रामायण पढाए सीता गस्की छोरी भने जस्तो। अब तपाईँहरूसँगै मैले कतिचोटि भने यो क्लोज च्याप्टर हो, पार लाग्दैन। न निर्मलाको हत्यारा पत्ता लाग्छ, न वीरेन्द्रको हत्यारा पत्ता लाग्छ, न लिपुलेक लिम्पियाधुरा कालापानी चाहिँ फर्केर आउँछ। यी सबै इतिहासका विरासत हुन्, सकियो। इतिहासको विरासत कोत पर्व कसले गरेको? यहाँ जङ्गबहादुरको जयन्ती मनाएर हिँड्छन्, भन्न सक्छन् कोत पर्वको किलर को थियो भनेर? यसो आत्मरति आत्मश्लाघामा यो रमाउने जात रहेछ क्या नेपाली भनेको, बेकारको कुरा हो। नामै लिएर भन्थे, कहिले बादलको छोरो भन्थे, कहिले पक्राउ पर्यो भन्थे, कहिले यो विष्ट हो भन्थे। त्यो तपाईँकै जातको, पत्रकार जातको, फेरि मान्छे जातको होइन, त्यो भण्डारी के के भन्नेलाई यिनीहरूले थुने। वास्तवमा त्यति बेर अदालतले गरेको निर्णय रहेछ, त्यो चाहिँ एक्सनमा नआएको रहेछ। अब अहिले थुनेपछि निर्मलाको हत्यारा पत्ता म पनि हो कि भन्ने लाग्यो। अब अहिले उनी पनि बन्दी छन्, उनी बन्दी अवस्थामै छन् क्यारे। अब अदालतले गरेको जुन अदालतले निर्णय गर्दो रहेछ त्यो चाहिँ प्रहरीमा पठाउनु पर्दो रहेछ। एक त अदालतले नै नपठाइदिने, पठाइहाल्यो भने पनि प्रहरीले एक्सनमा नलैजाने अनि कचल्टिएर त्यो त्यतिकै राफसाफ हुने, यो अभ्यास रहेछ यिनीहरूको। त्यसको एउटा नमुना यही त्यो मेहता कि के भन्ने एमालेवाला त्यो सांसद, एमालेको पालाभरि त्यसमाथि केही पनि भएन, भर्खर पक्राउ गरे फेरि छोडिदिइहाले। अब यो भण्डारी के भण्डारी हो?
खेम भण्डारी
खेम भण्डारीको पनि त्यही विषय रहेछ। अदालतले 2 महिनाको फैसला गर्दै रहेछ उनलाई, तर अब आफ्नो पार्टी चाहिँ सत्तामा छ, कसले थुनचेक गर्ने उनलाई? यसरी न्यायालय, प्रहरी, प्रशासन चल्ने हो भने कुनै पनि देशले गरिखान सक्छ त? त्यही कुरा आज भएको छ। यो गलत हो। राज्यलाई बलियो बनाउनुपर्छ। यदि राज्य बलियो भएन भने दुईवटा कुरा हुँदैन भन्ने गरेको छु मैले। एक, देशको सिमाना रक्षित हुन सक्दैन, अर्को नागरिकको जीवधनको रक्षा हुन सक्दैन। अत राज्य बलियो हुनु पर्यो, तर राज्यको त्यो शक्ति निमुखो नेपाली जनताको टाउकामा प्रहार गर्ने रूपमा दुरुपयोग हुनु भएन, जुन चाहिँ यहाँ भइआएको छ। चैत्र 15 को कुरा पनि त्यही हो, भाद्र 23-24 को कुरा पनि त्यही हो। अब आएर त श्रावण 11 पनि त्यही भयो शिवगञ्जमा। यो एउटै कारणले यो भएको छ, यहाँको राज्य कमजोर छ। अब यही कुरा गर्दा हिजो केपी ओलीले तत्काल राजीनामा दिनुपर्छ, रमेश लेखक हत्यारा हो, जिनोसाइड भयो, नरसंहार भयो भने होइन।
भने हो।
अनि अहिले मैले त्यही बेला भनेको थिएँ, यो राज्यले कर्तव्य पालनको सन्दर्भमा गरेको ज्यादती हो। कोही पनि राज्यमा गयो भने हुने यही हो। त्यसकारण यो स्रोतलाई नै रोक्नु पर्यो हामीले। जबसम्म हामी त्यो स्रोतलाई रोक्दैनौँ तबसम्म यी घटनाहरूको पुनरावृत्ति भइरहन्छ। एकपल्ट दुखान्त
त्यो स्रोत चाहिँ कहाँ छ डाक्टर साहब? स्रोत चाहिँ नि सोचमा छ कि स्रोत चाहिँ नि यहाँ त्यो समाज भड्काउने राज्य सत्ताबाट हिजो हालिमुहाली गरेकाहरूले आफूले त्यो ठाउँ नपाएको कारणले छ कि जनताभित्र नै एक खालको आक्रोश छ र यस्ता विषयहरू कुनै न कुनै कोणबाट सिर्जित हुन्छन् डाक्टर साहब? यो चाहिँ
होइन। कुकर्मको स्रोत के हो त भने नि, तपाईँले जब घुस खानुहुन्छ त्यसको स्रोत के हो? अब सांसदको कुरा हामीले गर्यौँ, ए कोचिदिन्छु, स्रोत त्यही हो। सांसदले कोच्ने हो? सांसदले त बढीभन्दा बढी यस्तो कुरा तपाईँले गर्नुभयो भने कानुनले तपाईँलाई चाहिँ रोकटोक गर्न सक्छ, बाबु तपाईँ संयमित हुनुहोस्, यति होइन भन्ने कुरा होइन, कोचिदिन्छु, स्रोत त्यही, त्यही मान्छे भोलि मन्त्री हुन्छ अनि गोली चलाउँछ, स्रोत चाहिँ त्यो। थाहा पाउनुभयो? जस्तो म भ्रष्टाचार गर्छु, स्रोत के हो त? समाजै भ्रष्ट छ। अब अहिले मैले भन्ने गरिरहेको छु नि, तपाईँले छोरीको बिहा गर्नु पर्यो, मिनिमम कति तोला सुन चाहिन्छ भन्नु त?
10 तोला घटीले त केही अर्थै राख्दैन, सामान्य परिवारलाई चाहिँ
त्यो त धेरै भयो त्यो, होइन, मिनिमम 3 तोला भनिदिनु न, 3 तोलै भन्नु भने तपाईँको क्षमताले भ्याउँछ?
भ्याउँदैन।
अनि बिहा नगर्ने त छोरीको, अब कि छोरी आफ्नै बाटो,
त्यो 3 तोला त एकदम नमिल्यो डाक्टर साहब, त्यो बिहा मात्र हुन्छ त, त्यहाँ चाहिँ के ढोगभेट भनौँ, हरेकलाई सुन चढाउँदा चढाउँदा 10 तोला घटी त्यो छुँदै छुँदैन।
त्यो स्रोत हो बाबु, हो त्यो चाहिँ स्रोत हो। किन चढाउने 10 तोला? किन चाहिँ इङ्गेजमेन्टमा आजभोलि 300 चाहिँ जन्ती लिएर जान्छन्, इङ्गेजमेन्टमा सोल्टीमा इङ्गेजमेन्ट गर्छन्, सर्वहारा हुँ भन्छन् फेरि यताबाट। स्रोत चाहिँ त्यो हो, बुझ्नुभयो नि, त्यो हो स्रोत। त्यसकारण त्यो स्रोतलाई राजाले के गरेको थियो, 50जना मात्रै जन्ती जान पाउने। राजाले के गरेको थियो, 3 बिघा मात्रै जग्गा राख्न पाउने। राजाले के गरेको थियो, राजनीतिक पीडित कोही छ भनेदेखि राजनीतिक पीडित कोषबाट चाहिँ उसलाई जीविकोपार्जन, भ्रष्टाचारको स्रोत त रोकियो नि त। त त्यहाँ गरिखा 3 बिघा जग्गा छ तर भ्रष्टाचार नगर भनेको त उसले यो हो नि त, स्रोत त्यो हो। अब त्यसलाई रोकिदिनु पर्यो। त्यसको लागि के गर्नु पर्छ त? Right man right place, reward and punishment. मेरो पालो आउँछ भन्ने भयो भने मैले किन फटाइ गर्ने? म त लाइनमा उभिने हो नि, मेरो पालो आइहाल्छ। तर अब मैले देख्दा देख्दै 10जना मभन्दा अगाडि गएर उहाँ मन्त्री भइसक्यो, उसलाई त रिस उठेको त परकाल त। स्रोत चाहिँ त्यो, त्यसलाई काटिदिएपछि भ्रष्टाचार पनि हुँदैन। जस्तो रामायणको शान्ति पर्व, महाभारतको शान्ति पर्वमै लेखेको छ राज्य कसरी बन्यो भन्ने बारेमा। अघि के थियो? चोरी थिएन, लुटपाट थिएन, हत्या अपराधहरू थिएन, राज्य पनि थिएन। जब त्यो हुन थाल्यो त्यसपछि राज्यको परिकल्पना गरियो। भनेपछि राज्यको स्रोत के हो त भन्दाखेरि अपराध। मान्छे अपराधमा उत्रिसकेपछि त्यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो अनि राज्यको परिकल्पना गरियो। राज्य त त्यो अपराध नियन्त्रण गर्नको लागि, तर यहाँ के भयो, राज्य आफै अपराध गर्न थाल्यो। नक्कली भुटानी त्यसको दृष्टान्त छ। अब त्यही भनौँ न, त्यो निर्मला पन्तको तपाईँले अघि कुरा गर्नुभयो, प्रहरीको मान्छेले उनको आन्तरिक वस्त्र चाहिँ धोई पखाली गरिरहेछ। तपाईँलाई नि मैले सोधेँ, कुनै दुर्घटना भयो भने पहिलो गर्नुपर्ने के होला भन्नु त?
त्यो दुर्घटनास्थलको छेकबार गरेर
पहिलो मिनिमम भनेको त्यो हो। उहाँ प्रहरी आफै आन्तरिक वस्त्र चाहिँ सफा गरिरहेछ।
भनेपछि यो त उसले गराएको भन्ने कुरा त नाङ्गै छ नि। तपाईँ ऊ अपराधी खोज्न सडकमा जानुहुन्छ, कहिले विष्ट भन्नुहुन्छ, कहिले बादलको छोरो भन्नुहुन्छ, कहिले नगरपालिकाको मेयरको भतिजो भन्नुहुन्छ। हामीलाई चाहिँ विषयान्तर गरेर लास्टमा जेल जाने बेलामा त त्यो भण्डारी खेम भण्डारी पो परिरहेछ। ल अब पार लाग्छ? पारदर्शिता मैले भनेको यहाँ हो। सीसीटीभी हुन्छ आजभोलि, देख्नु भएन अस्ति त्यहाँ एउटा होटलमा अब अपराध कर्म यौन कर्म भनेर होटलमा गए, केटो भित्र गएको बेला चुकुलमा लगाएर पैसा लिएर चाहिँ भागिदिए, आखिरी ऊ जेलमा पऱ्यो, उसको ज्यान गयो। ल हेर्नुहोस्, त्यहाँ पनि सुरक्षा छैन। हिजो के भन्थे, निष्ठामा चाहिँ यौनकर्मी होस् के डाका भन्थे नि, डाकैमा पनि एउटा चाहिँ दायरा हुन्छ अरे क्या, एउटा निष्ठा हुन्छ अरे। अहिले त्यहाँ पनि हुन छोड्यो। यसको स्रोत के हो त भन्दा जीवन पद्धति एकदम महँगो छ, यसको स्रोत चाहिँ त्यो हो। त्यो स्रोतलाई यसो गरिदिने हो। तड्किलो भड्किलो, ए बिहा भनेका छन्, बाजा बजाएका छन्, पुराण भनेका छन्, हल्ला गरेका छन्, यो राम्रो भएन, अलि शिष्ट गर्नु पऱ्यो भने यो धर्मविरोधी हो, यो चाहिँ त्यो नास्तिक हो, यो भन्दै छ, बोल्नै हुँदैन। यसको स्रोत त्यो हो।
डाक्टर साहब, यो समय र समाजका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।